यदि कुनै व्यक्तिले तपाईँलाई चेक दिनुभयो र अब त्यो चेक साट्नको लागि तपाईँ ब्याङ्कमा जानुहुन्छ र त्यो चेक साट्नको लागि त्यो चेक दिँदाखेरि त्यो चेकमा भएको उल्लेख भएको रकम बराबरको उसको खातामा रकम नभएको कारणले गर्दा त्यो चेक साट्न सक्दैन र त्यो व्यक्तिको चेक अनादर हुन्छ। हो, अब यो यसरी अनादर भइरहँदाखेरि के अब त्यो व्यक्तिलाई हामीले चाहिँ ब्ल्याक लिस्टमा, कालो सूचीमा राख्न नमिल्ने हो त भनेर प्रश्न कतिपय साथीले गर्नुभएको थियो। यसको उत्तर रहेको छ, कालो सूचीमा राख्न पनि मिल्छ र नराख्न पनि मिल्छ। अब यो तपाईँलाई फेरि लाग्न सक्ला, कस्तो किसिमको एन्सर हो यो, कालो सूचीमा राख्न पनि मिल्ने र नराख्न पनि मिल्ने। यो 2081 साल साउन 11 गते सार्वजनिक भएको आर्थिक वर्ष 2081 र 82 को जुन मौद्रिक नीति छ, त्यो मौद्रिक नीति यसरी प्रकाशित भइसकेपछि चाहिँ अहिले केही व्यक्तिहरूलाई चाहिँ हामीले कालो सूचीमा राख्न नमिल्ने।